उदयपुरको चुरे पहाडको त्यो फेदी, जहाँ साँझ पर्नु भनेको जीवनको ढोका बन्द हुनु जस्तै थियो। गाउँलेहरूका लागि त्यो पहाड केवल एउटा प्राकृतिक संरचना थिएन, बरु एउटा यस्तो रहस्य थियो जसले धेरैलाई निल्ने प्रयास गरिसकेको थियो। समीर सहरमा बस्ने भए पनि आफ्नो पुर्ख्यौली जग्गाको केही कागजपत्र मिलाउन पहाड उक्लिएको थियो। उसले सुनेको थियो कि चुरेको त्यो खोल्सामा एउटा यस्तो प्रेत छ जसले मानिसको आफ्नै मान्छेको आवाज निकालेर बोलाउँछ। समीरले यी कुराहरूलाई सधैँ हाँसोमा उडाउँथ्यो, तर त्यो दिन जब ऊ आफ्नो पुरानो मोटरसाइकलमा एक्लै उकालो लाग्दै थियो, वातावरणमा एउटा अनौठो भारीपन महसुस भयो। आकाशमा काला बादलहरू यसरी मडारिएका थिए कि दिउँसै रात परेको जस्तो देखिन्थ्यो। अचानक उसको मोटरसाइकलको इन्जिनमा समस्या आयो र ऊ जंगलको बीचमै रोकियो। मोबाइलको नेटवर्क गायब भइसकेको थियो। उसले पैदलै अगाडि बढ्ने निर्णय गर्यो। हिँड्दै जाँदा उसलाई कसैले टाढाबाट सुसेली हालेको जस्तो सुनियो। उसले सोच्यो कि कोही गाउँले होला, तर जति अगाडि गयो त्यो सुसेली उति नै डरलाग्दो र तीव्र हुँदै गयो। एउटा मोडमा पुग्दा उसले देख्यो कि एउटी महिला भुइँमा बसेर केही खाइरहेकी थिइन्। समीरले नजिकै गएर सोध्न खोज्दा ती महिलाले बिस्तारै आफ्नो टाउको घुमाइन्। उनको अनुहार थिएन, केवल रगतले लतपतिएको एउटा मासुको डल्लो जस्तो देखिन्थ्यो। समीरको सात्तो गयो। ऊ उल्टो बाटो दौडिन थाल्यो, तर जति दौडिए पनि ऊ त्यही ठाउँमा फेरि फेरि आइपुग्थ्यो। यो चुरेको त्यो मायावी चक्र थियो जसलाई मसान भुलभुलैया भनिन्थ्यो। समीरले महसुस गर्यो कि उसको पछाडि अब एउटा मात्र होइन, धेरै छायाहरू हिँडिरहेका छन्। ती छायाहरूले उसको नाम काडेर बोलाइरहेका थिए, समीर, कता जान्छौ, यता आऊ। उसको शरीर पसिनाले निथ्रुक्क भयो। अन्धकार यति बाक्लो थियो कि टर्चको उज्यालोले पनि केही काम गरिरहेको थिएन। दोस्रो भाग तब सुरु भयो जब समीर दौडिँदा दौडिँदै एउटा ओढारको मुखमा पुग्यो। बाहिर मुसलधारे पानी पर्न थालेको थियो। ओढारभित्र पस्नुको विकल्प थिएन। भित्र पस्ने बित्तिकै उसले एउटा चिसो र कुहिएको गन्ध पायो। ओढारको भित्तामा हातले छाम्दा उसलाई केही कडा र खस्रो चिजको अनुभव भयो। टर्च बालेर हेर्दा उसको होस उड्यो। ती त मानिसका पुराना कंकालहरू थिए। कतिपय कंकालका हातमा अझै पनि घडी र औँठीहरू बाँकी थिए। समीरलाई लाग्यो कि ऊ अब यो कालकोठरीबाट कहिले निस्कन पाउने छैन। त्यही बेला ओढारको भित्री कुनाबाट एउटा मधुरो प्रकाश देखियो। त्यहाँ एउटा पुरानो मन्दिर जस्तो आकृति थियो। मन्दिरको अगाडि एउटा मान्छे ढाड फर्काएर बसिरहेको थियो। समीरले राहतको सास फेर्दै भन्यो, दाई, मलाई बाटो देखाइदिनु न, म बाटो बिराएर यहाँ आइपुगेँ। त्यो मान्छे बिस्तारै उठ्यो। जब ऊ फर्कियो, समीरले देख्यो कि त्यो मान्छेको अनुहार ठ्याक्कै समीरकै जस्तो थियो। मैले पनि धेरै वर्ष अघि यसरी नै बाटो बिराएको थिएँ समीर, त्यो आकृतिले समीरकै स्वरमा भन्यो। समीरको खुट्टा काप्न थाल्यो। ऊ पछाडि हट्न खोज्दा उसको हात एउटा ठूलो ढुङ्गामा ठोकियो। उसले देख्यो कि ती सबै कंकालहरू अब बिस्तारै चल्न थालेका छन्। उनीहरूले एउटा लयमा भन्न थाले, एउटा नयाँ सदस्य आयो, एउटा नयाँ शरीर आयो। समीरले आफ्नो गोजीबाट एउटा पुरानो सलाई निकाल्यो र एउटा सुकेको काठको टुक्रामा आगो बाल्यो। आगोको उज्यालो देख्ने बित्तिकै ती आकृतिहरू अलि पछाडि हटे। उसले बुझ्यो कि यिनीहरू प्रकाशसँग डराउँछन्। तर सलाईमा काठीहरू थोरै मात्र थिए। उसले त्यो बल्दो काठ लिएर ओढारबाट बाहिर निस्कने प्रयास गर्यो। बाहिरको जंगल अझै भयानक भइसकेको थियो। रुखका हाँगाहरूले उसलाई समात्न खोजिरहेका थिए। अचानक एउटा ठूलो पहाडी बाघको जस्तो गर्जन सुनियो, तर त्यो बाघको आवाज थिएन, बरु त्यो त चुरेको त्यो मुख्य भूतको आवाज थियो जसलाई स्थानीयले खबिस भन्थे। तेस्रो भागमा पुग्दा समीरको मानसिक सन्तुलन गुम्न लागेको थियो। उसले देख्यो कि चुरेको पहाडको चुचुरोमा एउटा विशाल छाया उभिएको छ जसको हातमा एउटा ठूलो साङ्लो छ। त्यो साङ्लोको आवाज पुरै जंगलमा गुन्जिरहेको थियो। समीरले आफ्नो अन्तिम शक्ति लगाएर एउटा गोरेटो समात्यो, तर त्यो गोरेटो उसलाई एउटा अग्लो भिरको टुप्पोमा पुर्याएर टुङ्गियो। तल गहिरो खोज थियो र पछाडिबाट ती हजारौं प्रेतहरू उसलाई घेर्दै आउँदै थिए। मर्नुभन्दा लड्नु बेस भन्दै समीरले एउटा ठूलो ढुङ्गा उठाएर ती आकृतिहरूतिर फाल्यो, तर ढुङ्गा ती छायाहरूको बीचबाट वारपार भयो। उनीहरूलाई केही असर परेन। त्यही बेला टाढाबाट एउटा धामीको घन्टी बजेको आवाज सुनियो। गाउँका मानिसहरू समीर हराएको थाहा पाएर खोजीमा निस्किएका रहेछन्। समीर, समीर! गाउँलेहरूको आवाज सुन्ने बित्तिकै ती प्रेतहरू चिच्याउँदै धुवाँ बनेर उडे। धामीले मन्त्र पढ्दै अक्षता छर्किएपछि त्यो भयानक वातावरण बिस्तारै शान्त भयो। समीर भिरको किनारमा बेहोस अवस्थामा फेला पर्यो। जब उसलाई गाउँमा ल्याइयो, उसलाई निकै कडा ज्वरो आएको थियो। 3 दिनपछि होस आउँदा उसले सबैलाई त्यो ओढार र आफ्नो जस्तै देखिने आकृतिको बारेमा बतायो। गाउँका बुढापाकाहरूले भने कि चुरेको त्यो पहाडमा एउटा यस्तो ऐना ओढार छ जहाँ मान्छेले आफ्नो मृत्यु देख्छ। समीरले पछि थाहा पायो कि उसले जुन मन्दिर ओढारभित्र देखेको थियो, त्यहाँ धेरै वर्ष अघि एउटा पुरै टोली हराएको थियो। आज पनि उदयपुरको त्यो चुरे खण्डमा राति हिँड्नेहरूले कसैले पछाडिबाट नाम काडेर बोलाएको सुन्छन्। समीर सहर त फर्कियो, तर उसको छाया अझै पनि चुरेमै छ कि भन्ने उसलाई लाग्छ। आज पनि ऐना हेर्दा उसलाई आफ्नो प्रतिबिम्ब अर्कै संसारको हो जस्तो लाग्छ। चुरेको त्यो भूतले उसलाई छोडेको थिएन, केवल उसको शरीर मात्र गाउँमा फर्केको थियो। हरेक रात उसको सपनामा त्यही साङ्लोको आवाज र चिसो सुसेली गुन्जिरहन्छ। उदयपुरको त्यो पहाड अहिले पनि त्यत्तिकै डरलाग्दो छ, जहाँ रातको समयमा हावा पनि डराएर चल्दैन।
समीरले ओढारको मुखबाट बाहिर पाइला राख्दा पानी रोकिसकेको थियो, तर जंगलमा एउटा यस्तो बाक्लो कुहिरो लागेको थियो कि हात बढाउँदा आफ्नै औंलाहरू देखिँदैनथे। उसले हातमा समातेको त्यो सानो आगोको टुक्रा बिस्तारले निभ्न लागिरहेको थियो। अन्ध्यारो जति बाक्लो हुँदै गयो, चुरेको त्यो पहाडले आफ्नो वास्तविक स्वरूप देखाउन थाल्यो। समीरले महसुस गर्यो कि ऊ जुन बाटोबाट आएको थियो, त्यो बाटो अब त्यहाँ छैन। जता हेर्यो उता ठूला ठूला काँडेदार झाडी र पुराना सिमलका रुखहरू मात्र थिए। ती रुखहरूका हाँगाहरू हावामा हल्लिँदा यस्तो लाग्थ्यो मानौ ती कुनै भोका राक्षसका हातहरू हुन् जो समीरलाई झम्टिन पर्खिरहेका छन्। उसले अगाडि बढ्ने प्रयास गर्दा एउटा सानो खोल्सो भेट्यो। खोल्साको पानी रगत जस्तै रातो देखिन्थ्यो। सायद त्यो जमिनको रातो माटोले गर्दा होला भनेर उसले चित्त बुझायो। तर जब उसले पानीमा आफ्नो अनुहार हेर्न खोज्यो, पानीको प्रतिबिम्बमा उसको अनुहार होइन, बरु एउटा कंकालको टाउको देखियो। समीर तर्सिएर पछाडि हट्यो। त्यही बेला उसले फेरि त्यही आवाज सुन्यो, समीर, कति टाढा भाग्छौ? यो पहाडको सिमाना तिम्रो रगतले लेखिएको छ। यो आवाज कुनै मान्छेको जस्तो थिएन। यो त हावाको हरेक छोक्कामा मिसिएर आएको एउटा भयानक गुन्जन थियो। हिँड्दै जाँदा समीर एउटा यस्तो ठाउँमा पुग्यो जहाँ धेरै वर्ष पहिले पहिरो गएको थियो। त्यहाँ केही पुराना र भत्किएका घरका अवशेषहरू थिए। उसले एउटा घरको भग्नावशेषभित्र एउटा मधुरो बत्ती बलिरहेको देख्यो। आशा र त्रासका बीच ऊ त्यहाँ पुग्यो। भित्र एउटा बुढो मान्छे आगो तापेर बसिरहेको थियो। उसले समीरलाई हेरेर मुसुक्क हाँस्यो, तर त्यो हाँसोमा कुनै न्यानोपन थिएन। "आऊ बाबु, यो चुरेको रात काट्न निकै कठिन हुन्छ," बुढाले भन्यो। समीरले सोध्यो, "तपाईँ यहाँ एक्लै? यो त भूतले तर्साउने ठाउँ भन्छन् नि।" बुढाले आगोमा एउटा सुकेको हड्डी जस्तो देखिने दाउरा हाल्दै जवाफ दियो, "भूत त ती हुन् जो यहाँबाट जान खोज्छन्। जो यहाँ बस्छन्, उनीहरू त केवल छाया हुन्।" समीरलाई त्यो बुढाको कुराले झन् डर लाग्यो। उसले देख्यो कि बुढाको छाया भित्तामा छैन। आगोको उज्यालोमा सबैको छाया हुनुपर्ने हो, तर त्यो बुढाको आकृति मात्र थियो, छाया गायब थियो। समीरले बिस्तारै त्यहाँबाट निस्कने बहाना खोज्यो, तर जब ऊ ढोकातिर फर्कियो, ढोका नै थिएन। पुरै घर एउटा बन्द कोठामा परिणत भइसकेको थियो। बुढाले आफ्नो वास्तविक रूप देखाउन थाल्यो। उसको शरीर बिस्तारै लामो हुँदै गयो र हातका नङहरू चक्कु जस्तै तीखा भए। "तिमीले मेरो ओढारको शान्ति भङ्ग गरेका छौ। अब तिम्रो शरीरको मासुले चुरेको यो माटोलाई तृप्त बनाउनुपर्छ," त्यो आकृति गर्जियो। समीरले आफ्नो खल्तीमा भएको सलाईको अन्तिम काटी निकाल्यो र त्यो बुढाको अनुहारतिर फाल्यो। आगोको सानो झिल्काले त्यो आकृतिको आँखामा लाग्ने बित्तिकै ऊ निकै ठूलो स्वरले चिच्यायो। त्यही मौका छोपेर समीरले भित्ताको एउटा कमजोर भागमा लात्तीले हानेर प्वाल बनायो र बाहिर हाम फाल्यो। बाहिर निस्कँदा ऊ पहाडको एउटा यस्तो भिरालोमा पुग्यो जहाँबाट तल सिधै उदयपुरको अन्ध्यारो खोँच देखिन्थ्यो। पछाडिबाट ती हजारौं अदृश्य शक्तिहरूले उसलाई पछ्याइरहेका थिए। उसले महसुस गर्यो कि उसको खुट्टा जमिनमा होइन, हावामा तैरिरहेको छ। चुरेको यो भागमा गुरुत्वाकर्षणले पनि काम नगरे जस्तो लाग्यो। जंगलका रुखहरू अब उसको बाटो थुन्नका लागि एक आपसमा जोडिँदै थिए। समीरले एउटा ठूलो सल्लाको रुखको फेदमा लुक्ने कोसिस गर्यो। त्यहाँ उसले एउटा पुरानो झोला फेला पार्यो। झोला खोल्दा त्यहाँ एउटा डायरी र केही पुराना फोटोहरू थिए। त्यो डायरी पढेपछि समीरको आङै सिरिङ्ग भयो। त्यो डायरी त उसकै बुबाको थियो, जो 20 वर्ष पहिले यही चुरे पहाडमा शिकार खेल्न जाँदा हराएका थिए। डायरीको अन्तिम पानामा लेखिएको थियो, "यो पहाड जिउँदो छ। यसले मानिसको रगत होइन, उसको पहिचान र आत्मा खान्छ। जो यहाँ फस्छ, ऊ आफ्नै छायाको दास बन्छ। समीर, यदि तिमी यो पढ्दैछौ भने कहिल्यै पछाडि फर्केर नहेर्नु।"
समीरका आँखा रसाए। उसले बुझ्यो कि उसलाई यहाँ कुनै संयोगले ल्याएको होइन, बरु यो त एउटा वंशानुगत सराप थियो। त्यही बेला एउटा ठूलो हुरी चल्यो। पहाडका ढुङ्गाहरू एक आपसमा ठोकिएर आगोको झिल्का निस्कन थाल्यो। समीरले देख्यो कि उसलाई घेरेर बसेका ती प्रेतहरू अरू कोही नभएर यही जंगलमा हराएका मानिसहरूका आत्मा थिए। उनीहरूका अनुहारमा एउटा गहिरो पीडा र छटपटी थियो। उनीहरू समीरलाई मार्न चाहँदैनथे, बरु आफूसँगै यो अनन्त अन्धकारमा सामेल गराउन चाहन्थे। समीरले डायरी छातीमा टाँस्यो र जंगलको सबैभन्दा अन्ध्यारो खोल्सातिर दौडियो। उसलाई थाहा थियो कि यदि ऊ यो रात बाँचेन भने उसको पनि एउटा कंकाल त्यो ओढारमा थपिनेछ। उसले टाढा कतै कुकुर भुकेको आवाज सुन्यो। गाउँ नजिकै हुनुपर्छ भन्ने आशामा ऊ अगाडि बढ्यो, तर चुरेको यो जादुई पहाडले बाटो फेरि मोडिसकेको थियो। ऊ गाउँ पुग्नुको सट्टा फेरि त्यही भत्किएको घरको अगाडि आइपुग्यो, जहाँ त्यो छायाविहीन बुढा उसको पर्खाइमा थियो। समीरले बुझ्यो कि यो पहाडबाट उम्कन शारीरिक शक्तिले पुग्दैन। उसले आफ्नो डरलाई जित्नुपर्ने थियो। उसले आँखा चिम्ल्यो र आफूलाई यो पहाडको हिस्सा नभएको महसुस गर्न थाल्यो। जब उसले आँखा खोल्यो, त्यो बुढो र त्यो भत्किएको घर गायब भइसकेका थिए, तर उसको अगाडि अब एउटा विशाल खाडल थियो, जसमा हजारौं हातहरू माथि निस्किएर उसलाई तान्न खोजिरहेका थिए। यो चुरेको सबैभन्दा खतरनाक पाताल ढोका थियो। समीरले आफ्नो अन्तिम साहस बटुल्यो र त्यो खाडलको किनाराबाट एउटा झोलुङ्गे पुल जस्तो देखिने लहरा समातेर पार गर्ने कोसिस गर्यो।
त्यो भयानक खाडलको बीचमा झुन्डिएको समीरका लागि समय थामिएझै भएको थियो। उसको हातले समातेको लहरा बिस्तारै चुडिने लागिरहेको थियो भने माथिबाट त्यो छायाविहीन आकृतिले एउटा भयानक अट्टहास गरिरहेको थियो। तल पाताल ढोकाबाट निस्किएका हजारौं सेता हातहरू समीरको खुट्टा समात्न आतुर देखिन्थे। समीरले महसुस गर्यो कि यो केवल उसको शरीरको लडाई होइन, यो त उसको अस्तित्व र उसको वंशको मुक्तिको लडाई हो। उसले आफ्नो छातीमा टाँसेको बुबाको त्यो पुरानो डायरीबाट एउटा अनौठो ऊर्जा निस्किएको महसुस गर्यो। डायरीको बीचबाट एउटा च्यातिएको पाना खस्यो, जसमा रगतले लेखिएको थियो, चुरेको यो शक्ति केवल डरमा बाँच्छ। जब तिमी डराउन छोड्छौ, यो पहाड तिम्रो अगाडि झुक्नेछ। समीरले एउटा लामो सास फेर्यो र आफ्नो आँखा बन्द गर्यो। उसले तलको खाडल, माथिको राक्षस र वरिपरिको चिच्याहटलाई बिर्सने प्रयास गर्यो। उसले कल्पना गर्यो कि ऊ उदयपुरको त्यो शान्त गाउँको चौतारीमा बसिरहेको छ, जहाँ चराहरू चिरबिर गरिरहेका छन्। अचम्मको कुरा, उसले जति शान्ति महसुस गर्यो, त्यो लहरा काट्न खोज्ने आकृति उति नै कमजोर हुँदै गयो। त्यो राक्षसको शरीर बिस्तारै धुवाँ जस्तै पग्लिन थाल्यो। समीरले बुझ्यो कि यो सबै एउटा मायावी प्रपञ्च मात्र थियो। उसले साहस बटुलेर त्यो लहरा छोडिदियो। ऊ खाडलमा खस्नुको सट्टा बिस्तारै हावामा तैरिएर अर्को किनारमा पुग्यो। यो चुरेको पहाडले दिने अन्तिम परीक्षा थियो। किनारमा पुग्ने बित्तिकै वातावरण फेरि बदलियो। अब त्यहाँ न त कुनै खाडल थियो, न त कुनै प्रेतहरू। समीर एउटा पुरानो र भव्य दरबारको अगाडि उभिएको थियो, जो सायद सयौं वर्ष पहिले यही पहाडको गर्भमा पुरिएको थियो। दरबारको ढोकामा दुईवटा विशाल ढुङ्गाका मूर्तिहरू थिए, जसका हातमा ठूला खुकुरीहरू थिए। समीर भित्र पस्यो। दरबारको भित्ताहरूमा उदयपुरको इतिहास र चुरे पहाडको उत्पत्तिबारे चित्रहरू कोरिएका थिए। त्यहाँ लेखिएको थियो कि चुरे कुनै पहाड मात्र होइन, यो त पृथ्वीको एउटा यस्तो चक्र हो जसले खराब र लोभी आत्माहरूलाई कैद गरेर राख्छ। समीरले दरबारको बीचको कोठामा एउटा ठूलो ऐना देख्यो। त्यो ऐनाको अगाडि उसकै बुबा उभिरहनु भएको थियो, तर उहाँको शरीर पारदर्शी थियो। बाबु समीर, तिमी यहाँ आउनु हुँदैन थियो। उहाँको स्वरमा एउटा गहिरो उदासी थियो। समीरले रुँदै भन्यो, बुबा, म तपाईँलाई लिन आएको हुँ, यो सरापलाई अन्त्य गर्न आएको हुँ। उहाँले टाउको हल्लाउनुभयो र भन्नुभयो, यो सराप तब मात्र अन्त्य हुन्छ जब यहाँको रक्षक मुटुलाई फेरि जगाइन्छ। जुन दिन मानिसले यो पहाडको दोहन गर्न र यसको शान्ति भङ्ग गर्न छोड्नेछन्, यो पहाड शान्त हुनेछ। त्यही बेला दरबार हल्लिन थाल्यो। पहाडको माथिबाट ठूला ढुङ्गाहरू खस्न थाले। समीरले बुझ्यो कि यो दरबार अब नष्ट हुँदैछ। उसको बुबाले उसलाई एउटा चम्किलो ढुङ्गा दिनुभयो र भन्नुभयो, यो लिएर जाऊ र यसलाई चुरेको सबैभन्दा अग्लो थुम्कोमा गाडिदेऊ। यसले नै यो पहाडलाई फेरि शान्त बनाउनेछ। समीर दरबारबाट बाहिर निस्कदा पुरै पहाड नै उथलपुथल भइरहेको थियो। जमिन फाटिरहेको थियो र रुखहरू ढलिरहेका थिए। त्यो चम्किलो ढुङ्गाको उज्यालोले समीरको वरिपरि एउटा सुरक्षा घेरा बनाएको थियो, जसले गर्दा उसलाई कुनै चोट लागेन। ऊ अन्धधुन्द दौडदै चुरेको सबैभन्दा अग्लो चुचुरोतिर लाग्यो।
बाटोमा उसलाई रोक्न फेरि त्यही आकृतिहरू आए, तर ढुङ्गाको उज्यालोले गर्दा उनीहरू खरानी हुँदै गए। जब समीर चुचुरोमा पुग्यो, त्यहाँ एउटा विशाल पुरानो रुख थियो जसका जराहरू पुरै पहाडभरि फैलिएका थिए। समीरले त्यो ढुङ्गा रुखको फेदमा गाडिदियो। गाड्ने बित्तिकै एउटा ठूलो प्रकाशको झिल्का आकाशतिर गयो र पुरै पहाड एकछिनका लागि दिन जस्तै उज्यालो भयो। जंगलमा गुन्जिरहेका ती भयानक आवाजहरू एक्कासी शान्त भए। हावामा एउटा सुगन्धित बास्ना फैलियो। समीरले देख्यो कि ती सबै भड्किएका आत्माहरू अब बिस्तारै आकाशतिर उडिरहेका छन्। उनीहरूले मुक्ति पाएका थिए। उसको बुबाको छायाले पनि समीरलाई अन्तिम पटक मुस्कुराएर हेर्यो र बिलायो। बिहानको सूर्य चुरेको क्षितिजबाट बिस्तारै उदाउन थाल्यो। समीरले आफूलाई गाउँको पुछाडमा रहेको एउटा ओत लाग्ने ठाउँमा सुतिरहेको अवस्थामा पायो। गाउँलेहरू उसलाई खोज्दै त्यहाँ आइपुगे। "बाबु, तिमी जीवितै छौ?" सबैले अचम्म मान्दै सोधे। समीरले आफ्ना हातहरू हेर्यो। उसको हातमा अझै पनि त्यो पुरानो डायरीको एउटा पाना बाँकी थियो। उसले पहाडतिर फर्केर हेर्यो। चुरेको पहाड अब पहिले जस्तो डराउलो देखिँदैन थियो। यो त एउटा शान्त र गौरवशाली रक्षक जस्तो उभिएको थियो। समीरले बुझ्यो कि डर केवल हाम्रो मनभित्र हुन्छ र जब हामी साहस गर्छौं, प्रकृतिले पनि हामीलाई साथ दिन्छ। उसले उदयपुरको त्यो चुरे पहाडको रहस्यलाई सधैँका लागि आफ्नो मनमा कैद गर्यो र सहर फर्कने निर्णय गर्यो। तर यसपटक ऊ डराएको समीर होइन, एउटा यस्तो योद्धा भएर फर्किँदै थियो जसले आफ्ना पुर्खाहरूको ऋण तिरेको थियो। चुरेको हावाले उसलाई विदाई गर्दा एउटा मिठो सुसेली हाल्यो, तर यसपटक त्यो सुसेलीमा डर होइन, एउटा धन्यवादको भाव थियो। आजको कथा यही समाप्त हुन्छ। तपाईहरूलाई कस्तो लाग्यो कथा? कृपया कमेन्ट गर्नुहोस्। साथै हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्नुहोस्। हामी फेरि भोलि अर्को नयाँ कथामा भेट्नेछौँ। तबसम्मको लागि बिदा चाहन्छौँ। नमस्ते, धन्यवाद।